अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनसँग भेट्ने इच्छा व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपतिको सरकारी कार्यालय ओभल अफिसमा दक्षिण कोरियाका नयाँ राष्ट्रपति ली जाए म्युङसँगको भेटवार्तामा ट्रम्पले उत्तर कोरियाली नेतासँग भेट्ने इच्छा देखाएका हुन्। आफ्नो पहिलो कार्यकालमा अमेरिका उत्तर कोरियाबीच विफल भएको आणविक कूटनीतिक पुनः सुरु गर्न चाहेको बताउँदै ट्रम्पले किमसँग यसै वर्षभित्रै भेट्न चाहेको बताएको गार्जियनले उल्लेख गरेको छ। ओभल अफिसमा ट्रम्पले भने, म किमसँग भेट गर्न चाहन्छु, उपयुक्त समयमा किमसँग भेट्ने प्रतीक्षा गरिरहेको छु। ट्रम्पले जनवरीमा अमेरिकी राष्ट्रपतिको दोस्रो कार्यकालका लागि पदभार सम्हालेपछि पनि उनी उत्तर कोरियाली सर्वोच्च नेता किमले प्रत्यक्ष वार्तामा रुचि देखाएका छैनन्। तर ट्रम्प भने आफ्नो पहिलो कार्यकालमा सुरु गरिएको तर परिणामविहीन कूटनीतिक संवादलाई फेरि ब्युताउने प्रयासमा देखिन्छन्। ट्रम्पले आफ्नो पहिलो राष्ट्रपतीय कार्यकालमा किमसँग 3 पटक भेट गरेका थिए। किम जोन उनलाई उनकी बहिनी किम यो जोङ बाहेक आफूले मात्रै राम्रोसँग चिनेको ट्रम्पको दावी छ। कुनै दिन फेरि भेट हुन्छ, म प्रतीक्षारत छु, मसँग उनको राम्रो सम्बन्ध थियो, यस वर्ष भेट हुन सक्ने बताउँदै ट्रम्पले पत्रकारहरूसँग भने। भेटमा हालसम्म असफल भए पनि ट्रम्पले युक्रेन र मध्यपूर्वमा जारी विवाद अन्त्य गरी दीर्घकालीन शान्ति कायम गर्न प्रयास गरिरहेको भन्दै दक्षिण कोरियाली राष्ट्रपति लीले प्रशंसा गरेका थिए। दशकौंदेखि जारी उत्तर दक्षिण बीचको तनाव अन्त्य गर्न सक्ने एकमात्र व्यक्ति ट्रम्प भएको उनको भनाइ छ। ठट्यौली पारामा दक्षिण कोरियाली राष्ट्रपति लीले भने, म तपाईँको किमसँग हुने भेट, उत्तर कोरियामा ट्रम्प टावर निर्माण, गल्फ खेल्ने दिनको प्रतीक्षा गर्छु। ट्रम्पले आफूले पदभार सम्हालेपछि उत्तर कोरियाले मिसाइल परीक्षणमा कटौती गरेको दावी गरेका छन्। यता उत्तर कोरियाले भने अमेरिकासँग वार्तामा बसेर आणविक कार्यक्रम अन्त्य गर्नुभन्दा बरु त्यसलाई अझ तीव्र बनाउन प्रतिक्रिया दिँदै आएको छ। गत साता मात्रै पन किम उत्तर कोरियाली नयाँ एयर डिफेन्स सिस्टम वायुरक्षा प्रणालीको परीक्षणमा आफै उपस्थित भएका थिए। दक्षिण कोरियाली राष्ट्रपति लीले कोरियाली प्रायद्वीपमा शान्तिपूर्ण आणविक निशस्त्रीकरणको आवश्यकतामा सहमति व्यक्त गरे। ट्रम्पसँग दक्षिण कोरियाका राष्ट्रपति लीको भेटलाई अहिलेको परिस्थितिमा अस्वाभाविक र असहज मानिएको गार्जियनले लेखेको छ। 40 मिनट भएको कुराकानीमा ट्रम्पले चेतावनी शैलीमा दक्षिण कोरियामा तैनात 28,500 अमेरिकी सैनिकको खर्चमा सियोलले अझ ठूलो योगदान दिनुपर्ने बताएको अमेरिकी सञ्चार माध्यमले उल्लेख गरेका छन्।